नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सन् 1993 साउथ अफ्रिकामा फोटो पत्रकार केभिन कार्टरले दक्षिणी सुडानमा भोकमरीबाट ग्रस्त एक बालिकाको फोटो खिचे। ती बालिकाले कतिबेला प्राण त्याग्छिन् र उनलाई खाना पाइन्छ भनेर एउटा गिद्ध ढुकेर बसेको हुन्छ। फोटो पत्रकारितामा अहिलेसम्मकै विवादित तस्बिरका रूपमा पनि यसलाई लिइन्छ। दर्शकबिन, यस्तो सेन्स दिने फोटो खिच्ने ती पत्रकारको पनि सम्भवतः पीडा र पश्चातापकै कारण मृत्यु भयो। तस्बिरमा गिद्ध भोजनको प्रतीक्षामा छ, बालिका भोजन नभएका कारण मृत्युको मुखमा पुगेकी छन्। यदि यो तस्बिरलाई हामीले नेपालको राजनीतिसँग तुलना गर्यौँ भने पनि ठ्याक्कै मेल खान्छ। नेपालमा बन्ने प्रत्येक सरकार जन्मदै दिवंगतको चर्चा हुन थाल्छ अनि सरकार दिवंगत होला कि भनेर केही गिद्धहरू आशा गरेर बस्छन्। अहिले काङ्ग्रेस र एमालेको सरकार छ। यी दुई दल स्वयंले नचाहेसम्म नेपालको सरकार अरूले ढाल्न सक्दैन, तर प्रचण्ड चाहन्छन् कहिले सरकार ढल्ला र म जाउला। यो क्रम 30 वर्षदेखि अनवरत चलिरहेको छ। आज गिद्धको ठाउँमा प्रचण्ड छन्, हिजो केपी ओली, शेरबहादुर देउबा थिए। यहाँ गिद्धको स्थान लिन प्रत्येक नेताहरू दौडिरहेका छन्। अब एक जटिल वा भनौँ सरल प्रश्न, बालिका मरेपछि चाहिँ के हुन्छ त, वा सरकार ढलेपछि चाहिँ के हुन्छ त? बालिका मरेपछि एउटा गिद्ध अघाउँछ, तर सरकार ढलेपछि एक नेता तृप्त हुँदैनन्। यदि हुने भए छैटौँ पटक प्रधानमन्त्री बन्ने आशामा धर्मरायको शरीर थेक्दै शेरबहादुर देउबा अहिले पनि दिनगन्ती गरिरहेका हुने थिएनन्। अब फेरि अर्को एक जटिल वा सरल प्रश्न, अबको 1.5 वर्षपछि ओली जान्छन्, देउबा प्रधानमन्त्रीको कुर्सीमा बस्छन्, यसबाट जनताले चाहिँ के पाउँछन् त? बालिका मर्ने र गिद्ध खुसी हुने भने चाहिँ एउटा सरकार ढल्दा केही थान नेता खुसी हुने यो चक्रमा नेपाली जनता कहाँ छन्? उनीहरूको खुसी कहाँ छ? उनीहरूको हित कहाँ लुकेको छ? देउबा परिवारमा अहिले सुकुन छ, किनभने अहिले देउबा पत्नी परराष्ट्र मन्त्री छिन्। उनी परराष्ट्र मन्त्रीबाट हटेको दिन बुढा नीलकण्ठ दरबारमा सन्नाटा होइन, फेरि पनि दीपावली हुनेछ, किनभने त्यो बेला देउबा प्रधानमन्त्रीको कुर्सीमा बसिसकेका हुनेछन्। यहाँ देउबा परिवारको आँखाबाट हेर्ने हो भने खुसीको एउटा इन्फिनिटी चक्र बनेको छ। फेरि पनि प्रश्न, आखिर यहाँ जनता चाहिँ कहाँ छन् त? सबैलाई थाहा छ, शेरबहादुर देउबाले पछाडि परेका खस महिलाको भाग खोसेर आफ्नी पत्नीलाई समानुपातिकबाट सांसद बनाएका थिए। अनि देउबाकै प्रभाव र शक्तिले आर्जु अहिले परराष्ट्र मन्त्री छिन्। आर्जु जस्तो सक्षम नारी आफ्नै बुताले स्वतन्त्र प्रतिस्पर्धा गरेर यो कुर्सीसम्म पुगिदिएको भए सायद आम नेपाली महिलाले पनि उनीप्रति गर्व गर्थे। तर अहिले यहाँ गर्वको कुरा छैन, यहाँ लज्जा र अपमानको कुरा छ। दर्शकबिन, नेपालमा जति पनि नेता छन् सबैजसोको उद्देश्य कहिले मर्ला र खाना पाइएला भन्ने छ। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएर बिदा भए, ओली तेस्रो पटक प्रधानमन्त्री बनेका छन्, देउबा छैटौँको आशामा छन्। दोस्रो पटक प्रधानमन्त्री बन्न पाइहालिन्छ कि भनेर माधव कुमार नेपालले पार्टी नै फुटाए। झलनाथ पनि यस्तै मनोदशाबाट ग्रसित छन्। वामदेव गौतम प्रधानमन्त्री हुन नपाएका कारण गजेडीको जस्तो भाषण गरेर राष्ट्रिय सभाको हुर्मत लिइरहेका छन्। अस्ति आइतबार वामदेव भन्दै थिए, समाजवाद मिति तोकेर ल्याउन सकिन्छ, ल्याउन नसकिए मलाई मृत्युदण्ड दिए हुन्छ। नेपालसँग 1400 खर्ब रुपैयाँ छ, वर्षको 15-20 अर्ब डलर खर्च गरेर प्रविधि आयात गरेर समाजवाद ल्याउन सकिन्छ। एकपटक वामदेवको यो कुरा सुनौ।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने, हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो, त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ।
हामीलाई माफ गर्नुहोला माननीयज्यू, तपाईँको यो भाषण गजेडी गफभन्दा माथिल्लो लेभलको रहेन। 17 खर्बको बजेट भएको देशसँग 1400 खर्ब रुपैयाँ चाहिँ कहाँ होला? अनि वर्षमा 15-20 अर्ब डलर खर्चेर कहाँबाट के प्रविधि ल्याउने? यति पैसा कहाँबाट ल्याउने त? जुन देशको जिडिपी नै 57 खर्बको छ, बजेट 17 खर्बको छ, रेमिट्यान्स 8 खर्ब जति छ, यस्तो देशका नेता भन्छन् नेपालसँग 1400 खर्ब रुपैयाँ छ। दुःख यो कुरामा होइन कि वामदेवले यस्तो गजेडी भाषण गरे, दुःख त यस कुरामा छ कि हामी नेपाली जनता यस्ताबाट पनि शासित भयौँ, भइरहेका छौँ।
राष्ट्रिय सभालाई बौद्धिक व्यक्तिहरूको नीति मन्थन गर्ने संस्थाको रूपमा विकास गर्ने भनिएको थियो, तर अहिले यहाँ चुनाव हारेका, पाखा लागेका, नेताको परिक्रमा लगाएका नेताका श्रीमती झोलेलाई खास गरी यहाँ थन्क्याउने डस्टबिन बनाएर छाडिएको छ। सायद वामदेव गौतमले पनि राष्ट्रिय सभालाई डस्टबिन नै सम्झिए अनि गजेडीका जस्ता गफ चुटे। यस्तै अनावश्यक गफ सुन्न नसकेर हुन सक्छ जीवलाई पनि मिल्न लेभल तेरो बाउ बोला ओए भन्ने गीत फुरेको। पहिले पहिले नेपालमा नेता र जनताको लेभल मिल्दैन थियो अनि नेताले जनतालाई लिड गर्थे। विचार, दृष्टिकोण र योजनामा नेता अघि हुन्थे। नेताका कुरा सुनेर जनता छक्क पर्थे, यस्तो पनि हुन्छ होला र भनेर भन्थे पनि। त्यो बेला नेताहरूकै खास गरी दृष्टिकोण उन्नत हुन्थ्यो, जनताको लेभल अलिक कमै हुन्थ्यो। अहिले मामिला ठिक उल्टो भएको छ दर्शकबिन। अहिले पनि नेता र जनताबीच लेभल मिलेको छैन, तर अहिलेका जनताको लेभल नेताको भन्दा माथि पुगिसकेको छ। तर नेताहरू त्यही 7 साले थोत्रा पत्कर घाँस पतिङ्गरवाला दृष्टिकोणबाट माथि उठ्न सकेका छैनन्। आज जीवले मिलेन लेभल तेरो बाउ बोला ओए भनेका छन्, भोलि हर एक जनताले नेताहरूलाई यही भन्नेछन्, मिलेन लेभल तेरो बाउ बोला ओए। जीवको एउटा कन्सर्टको भिडियो नेताहरूले पनि हेरुन्। यहाँ गायकको पारा हेर्नुहोस्, कपडा हेर्नुहोस् भनौँ कि नहेर्नुहोस् भनौँ, कम्मरमाथि कपडै छैन अनि अगाडिको क्राउड हेर्नुहोस्। आज तपाईँहरूले यो पुस्तालाई पनि लिड गर्नुपर्नेछ, तर हाम्रा नेताहरू यो पुस्तालाई लिड गर्न तयार छन् त? यो पुस्ताको सोच, योजना, सपना पुरा गर्न हाम्रो राजनीति तयार छ? यस्तो कन्सर्ट हेरेर गजेडीहरूको तमासा भनिदिने जति पनि छन्, तर के यो देश यो पुस्ताले बिगारेको हो? यो पुस्ता जन्मनु अघिदेखि यहाँ 4-5 नेताले देश कब्जा गरेका छन्। अहिलेसम्म देश छाड्ने कुनै सङ्केत छैन। कब्जा गरेर पनि त्यसबाट देशले पाउने केही छैन। चिलिममा भरेर गाँजा खानेहरूले होइन, केही नखाई पनि गजेडी गफ गर्नेहरूले यहाँ सबका सब बिथोलेका छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा नेपालमा नास्तिकता फैल्याउन युएसएडले रकम दुरुपयोग गर्थ्यो भन्ने विषय सार्वजनिक भएसँगै यसबारे एउटा विशेष रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। खास गरी अमेरिकी सांसदले नै युएसएडको रकम धर्मविरोधी गतिविधिमा दुरुपयोग हुन्थ्यो भन्ने कुरा पुष्टि गरेका छन्, बताएका छन्। पुरा मामिला के हो यस विषयको त्यो देखाउनेछौँ। र त्यस्तै रवि लामिछाने सहित 15 जना विरुद्ध सहारा चितवन सहकारीको रकम हिनामिना गरेको प्रकरणमा खास गरी अभियोगमा मुद्दा दर्ता भएको विषय पनि फलोअप रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै पाथिभरा क्षेत्रमा केबल कार निर्माण विवादको विषय पनि समावेश गर्नेछौँ। आन्दोलनरत पक्षलाई खास गरी एउटा गम्भीरतापूर्वक प्रश्न गर्नुपर्नेछ। सोमबार राति पाँचथरमा आन्दोलनकारीले रुख ढालेर सडक अवरुद्ध गर्दा सुत्केरी बोकेर अस्पतालतर्फ जाँदै गरेको एक एम्बुलेन्स रातभर रोकियो। एम्बुलेन्समा रहेकी सुत्केरी पीडाले चिच्याइरहिन्। आन्दोलनका नाममा यो हदको ज्यादती किन गरियो, यसको जवाब आजको कार्यक्रममा खोज्नेछौँ। त्यस्तै आफूलाई विशेषज्ञ डाक्टर भएको झुटो दावी गर्दै वैदेशिक रोजगारीका नाममा ठगी गर्ने ओखलढुङ्गाका सुभाष कार्की अन्ततः पक्राउ परेका छन्। पीडितहरू हाम्रो कार्यालयमा आएपछि यी ठगको विषयमा हामीले यसअघि पटक पटक रिपोर्ट प्रसारण गरेका थियौँ। सुभाष कार्की कस्तो अवस्थामा प्रहरीको फन्दामा परे र यो घटनाको पुरा विवरण के छ त, एक फलोअप रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै ठगीसँगै जोडिएको एउटा अर्को विषय पनि देखाउनेछौँ। खास गरी युरोप पठाउने भन्दै ठगी गर्ने एक कन्सल्टेन्सीको पर्दाफास आजको कार्यक्रममा हुनेछ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्याहरू छन् तपाईँका भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सांसद वामदेव गौतमले नेपालसँग भएको 1400 खर्ब रुपैयाँले समाजवाद निर्माण गर्न सकिन्छ, यसो गर्न नसकिए मलाई मृत्युदण्ड दिए हुने भनेका छन्। गौतमको यस्तो कुरालाई बेतुके दाबी भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 67% तालीमा र 33% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गौतमको यस्तो कुरालाई बेतुके दाबी भन्न सकिन्छ भन्नेमा धेरै मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। राम्रो इन्टरनेट नहुँदा सरकारले प्रभावकारी काम गर्न नसकेको दावी सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गरेका छन्। के वर्तमान सरकारले राम्रो इन्टरनेट नपाएकै कारण काम गर्न नसकेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, युएसएड मार्फत अमेरिकाले के नेपालको मौलिकता, धर्म, संस्कृति विरुद्ध काम गर्दै आएको छ? यदि अमेरिकाकै सत्तापक्षीय एक महत्त्वपूर्ण जिम्मेवारी समेत बोकेका सांसदको दावी पत्याउने हो भने भन्नुपर्ने हुन्छ हो, अमेरिकाले नेपालमा युएसएड मार्फत समाज बिथोल्ने गरी यस प्रकारको सहयोग गर्दै आएको थियो, जसलाई अहिलेका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले रोकिदिएको छ। अमेरिकाको नयाँ सरकारले युएसएड मार्फत भइरहेको खर्चको समीक्षा गर्ने र गलत उद्देश्यका लागि भइरहेको खर्च रोक्ने निर्णय गरेको छ। नेपालमा नास्तिकता फैल्याउन युएसएड मार्फत $5 लाख खर्च भएको रिपब्लिकन सांसद ब्रायन मास्टले दावी गरेका छन्। उनको यो दावीसँगै युएसएड मार्फत गरिने खर्च पनि विवादमा परेको छ। नेपालको हकमा यस्ता विदेशी प्रोजेक्टहरूका सम्बन्धमा व्यापक टीका टिप्पणी हुने गरेको थियो, तर अहिले यस्तो कुरा अमेरिकी सांसदहरूले नै गर्न थालेका छन्। यो विषयको पुरा मामिला के हो त? यो रिपोर्ट हेर्नुहोस्।
अमेरिकी सहयोग नियोग युएसएडले गरिब तथा विपन्न मुलुकहरूमा सहयोगका नाममा गर्दै आएको खर्च अनावश्यक र गलत उद्देश्यका लागि भएको दावी अमेरिकी अधिकारीहरूले नै गर्न थालेका छन्। सोमबार सीबीएस टिभीको फेस the nation कार्यक्रममा बोल्दै अमेरिकी संसदको विदेश मामिला समितिका सभापति तथा रिपब्लिकन पार्टीका सांसद ब्रायन मास्टले नेपालमा युएसएडले गरेको खर्चबारे टिप्पणी गरेका छन्। सांसद मस्टले युएसएड मार्फत नेपालमा नास्तिकता फैलाउन $5 लाख खर्च भएको पनि बताएका छन्। उनले कोलम्बिया, पेरु, इक्वेडरमा यौनिक तथा अल्पसंख्यकका नाममा पनि युएसएडले रकम खर्च गरेको उल्लेख गरेका छन्।
I can give you hundreds of examples of where they were authorizing.
What proof do you have of that?
Sure, let's list them off. $500,000 to expand atheism in Nepal, $50,000 to do, a transgender opera in Colombia, $47,000 to do an LGBTQ trans comic book in Peru, $20,000 a pop to do drag shows in Ecuador. Shall I continue with more examples of
अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प र उनको प्रशासनले युएसएडले अनावश्यक र गलत उद्देश्यका साथ रकम खर्च गरिरहेको दावी गर्दै आएको छ। सांसद मास्टले पनि युएसएडले स्टुपिड गोल अथवा मूर्खतापूर्ण उद्देश्य प्राप्तिका लागि अमेरिकी करदाताको रकम दुरुपयोग गर्दै आएको बताएका छन्। युएसएडप्रति राष्ट्रपति ट्रम्प र उनीबाट डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुखमा नियुक्त भएका एलोन मस्कले समेत कटाक्ष गर्दै आएका छन्। मस्कको बुझाइमा युएसएड भन्ने निकाय कम्युनिस्ट कट्टरपन्थीहरूको साझा सङ्गठन हो। ट्रम्प प्रशासनले 90 दिनका लागि युएसएड मार्फत सञ्चालन भइरहेका सबै कार्यक्रमहरूलाई तत्कालै बन्द गरिदिएको छ। युएसएड र योसँग प्रत्यक्ष सम्बन्ध राख्ने सबै निकायका आधिकारिक वेबसाइटहरू पनि बन्द गरिएको छ। युएसएड मार्फत सञ्चालन भइरहेको कार्यक्रमहरूको समीक्षा गर्ने र अर्थपूर्ण कार्यक्रमहरूलाई मात्रै निरन्तरता दिने अमेरिकी अधिकारीहरूले बताउँदै आएका छन्। नेपालमा युएसएडको अनुदानमा चलिरहेको कम्तीमा 300 एनजिओहरू तत्कालै प्रभावित भइसकेका छन्। यौनिक तथा अल्पसंख्यकका लागि युएसएड मार्फत भइरहेको खर्च र नास्तिकतावाद र धर्मान्तरणका लागि भइरहेको खर्चप्रति ट्रम्प प्रशासन सबैभन्दा कठोर देखिएको छ। राष्ट्रपतिको शपथ लिने क्रममा पनि ट्रम्पले अब अमेरिकामा महिला र पुरुष गरी दुई लिङ्ग मात्रै रहने भन्दै समलैङ्गिकता विरुद्धमा आफूलाई प्रष्टसँग उभ्याएका थिए। नास्तिकतावादका लागि अमेरिकाले नेपालमा गर्दै आएको लगानीबारे यसअघि नै नेपालकै केही मानिसहरूले टिप्पणी गर्दै आएका थिए। तर यस्ता कार्यक्रम सञ्चालन गर्नेहरूले सबै धर्मप्रति समभाव राख्न मात्रै काम भइरहेको भन्दै प्रतिरक्षा गर्थे। तर अहिले अमेरिकी सांसदले नै नेपालमा नास्तिकतावाद फैलाउन खर्च गरेको र यस खाले उद्देश्यका लागि अरबौं डलर खर्च भइरहेको दावी गरेका छन्। कतिपयले नास्तिकतावाद र इसाईकरणलाई पनि जोडेर हेर्ने गर्छन्। इसाईकरणका लागि नेपालमा विदेशी दातृ संस्थाहरूले एनजिओहरू मार्फत काम गरिरहेको भनेर आलोचना हुने गरेको छ। अमेरिकी संसदको अघिल्लो कार्यकालमा रिपब्लिकन पार्टीका यिनै सांसद ब्रायन मास्टले नास्तिकता फैलाउन नेपालमा $5 लाख खर्च भएको कुरा उठाएका थिए। 3 वर्षअघि रिपब्लिकन पार्टीकै अर्का सांसद तथा पूर्व सभामुख न्युट ग्रिनरिचले पनि धार्मिक परियोजनामा बाइडेन प्रशासनले रकम खर्च गरेको आरोप लगाउँदा संसदमा आरोप प्रत्यारोप चलेको थियो। युएसएड बन्द भएपछि नेपालमा विदेशी दातृ संस्थाहरूले गर्दै आएको लगानी र यसको प्रभावबारे राम्रो जानकारी राख्ने पूर्वाधार विज्ञ प्राध्यापक डाक्टर सूर्यराज आचार्यले पश्चिमा दाताहरूले आफ्नो रणनीतिक उद्देश्य हासिल गर्न लगानी गर्दै आएको टिप्पणी गरेका छन्। आचार्यले सामाजिक सञ्जालमा लेखेका छन्, पछिल्लो चरणमा विशेष गरी पश्चिमी दाताबाट प्रवाहित वैदेशिक सहयोग विकासशील वा अन्य देशहरूमा आफ्नो रणनीतिक उद्देश्य हासिल गर्नका लागि ती देशहरूको व्यवस्था, सरकार परिवर्तन तथा धार्मिक सांस्कृतिक अतिक्रमणका लागि सफ्ट पावरका आफ्ना स्थानीय एजेन्डालाई पोस्ने काममा खर्च भएको देखिन्छ। एमसीसी चालु, लगानी नेपाल सरकारको पनि, तर सूचना समेत पाइन्न एमसीसीबाट। युएसएड अन्तर्गतका सबै कार्यक्रम बन्द भए पनि एमसीसी कम्प्याक्ट अन्तर्गत नेपालमा गरिरहेको एमसीसी परियोजना बन्द गरिएको छैन। नेपाली नेताहरूले अमेरिकी सरकारको एक अनुदान मात्रै हो भनेर संसदबाट अनुमोदन गरेको एमसीसी सम्झौता वास्तवमा सम्झौता नभएर अमेरिकी कम्पनीसँग नेपाल सरकारले गरेको सन्धि भएको प्रश्न भएको छ। अमेरिकी कम्पनीसँग नेपाल सरकारले गरेको सन्धिका कारण एमसीसी परियोजना हालसम्म बन्द भएको छैन। एमसीसी परियोजनामा अमेरिकी लगानी $500 मिलियन छ भने यसमा नेपाल सरकारको लगानी $197 मिलियन छ। यो अर्थमा एमसीसी प्रोजेक्ट अमेरिकी कम्पनी र नेपाल सरकारको संयुक्त लगानीको कार्यक्रम हो। नेपाल सरकारको लगानी भए पनि यो एमसीए नेपालको ऐन र कानुन संविधान केही पनि मान्दैन। एमसीसीमा भइरहेको अमेरिकी लगानी बन्द हुन्छ वा नियमित हुन्छ भनेर हामीले एमसीए नेपालका प्रवक्ता पुष्कर माथेमासँग इमेल मार्फत सूचना माग गरेका थियौँ। 27 जनवरीमा मागिएको सूचनाको जवाफ हामीलाई अहिलेसम्म प्राप्त भएको छैन। एमसीए नेपालको यो शैलीले ऊ नेपालमा प्रचलित सूचनाको हकप्रति पनि जवाफदेही नरहेको प्रश्न हुन्छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेललाई। उहाँ वैदेशिक मामिलाका पनि जानकार हुनुहुन्छ। लीलामणि सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
हजुर, अब अमेरिकामा राष्ट्रपति परिवर्तन भयो, त्यसको असर नेपालमा पनि प्रत्यक्ष रूपमा परिरहेको छ। नेपाललाई युएसएड मार्फत दिँदै आएको रकम रोक्का भइसकेको स्थिति छ, कार्यक्रमहरू सबै स्थगित भएका छन्। अब युएसएडसँगै यस्तै प्रकारका अन्य दात्री संस्था पनि यसअघि नेपालमा छिटपुट रूपमा विवाद परिरहेका थिए। अहिले त यो संस्था अमेरिकामै पनि विवादमा परेको छ। यस विषयलाई तपाईँले कसरी लिनु भएको छ छोटोमा?
अब अमेरिकामा अहिले सरकार परिवर्तन भयो। भूमण्डलीय राजनीतिका हिसाबले हेर्ने हो भने अमेरिकी सरकार विश्वभरिका साना मुलुकहरूमाथि, खास गरी थर्ड वर्ल्ड कन्ट्रीहरूमाथि आफ्नो अनुकूलतामा पछाडि लगाउनका निम्ति विभिन्न किसिमका प्रपञ्चहरू गर्ने गरेको थियो।
हजुर हजुर
कोही सहायताका नाममा, काहीँ हस्तक्षेप, काहीँ चाहिँ अनुदान, काहीँ चाहिँ लगानी, विभिन्न किसिमका त्यो गर्ने, काहीँ सैनिक, काहीँ व्यापारिक सम्बन्ध त्यस्तो गरिरहेको थियो। त्यसकारणले अहिले सरकार परिवर्तन भएको छ। मूलतः दुईटा राजनीतिक पार्टीहरूको बीचको प्रतिस्पर्धामा भूमण्डलीय राजनीतिमा केही फेरबदल, केही थोरै मात्रामा केही फेरबदल देखिएको हो।
हजुर। अब यो ट्रम्प प्रशासनका एक शक्तिशाली व्यक्ति एलोन मस्कले चाहिँ नि युएसएडलाई आर्म अफ रेडिकल लेफ्ट अर्थात् यो कम्युनिस्ट कट्टरपन्थीहरूसँग हातमालो चाहिँ नि गर्ने संस्था हो भनेर भनेका छन्। यस्तो हो त? तपाईँको बुझाइ के हो भन्नुहोस् न, किनभने लामो समयदेखि तपाईँ वैदेशिक मामिलामा विश्लेषण गर्दै आउनु भएको छ।
होइन, युएसएड संसारभरि युएसएडले कम्युनिस्टहरूसँग हातमालो गर्ने भन्ने कुरा उनले यदि भनेका हुन् भने त्यो कुरा सत्य होइन।
हजुर
बरु के हो त भन्दाखेरि युएसएडबाट कम्युनिस्ट आन्दोलन र सम्भावित कम्युनिस्ट आन्दोलनको प्रचारलाई रोक्नका निम्ति विभिन्न किसिमका विभिन्न तरिकाले त्यसबाट चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई दिग्भ्रमित पार्ने, डाइल्युट गर्ने आदि कामहरू भएका देखिन्थे।
हजुर हजुर।
त्यस कारणले उनले लगाएको आरोपमा सत्यता त छैन नै। अब अमेरिकामा अहिले देखा परेको अब रिपब्लिकनको केही कन्जर्भेटिभ स्वभावहरू अनुसार यो व्यक्त भएको देखिन्छ।
अब अमेरिकी संसदको एक समितिका सभापतिले यो युएसएडले नेपालमा नास्तिकता फैल्याउन लगानी गरेको दाबी दोहोऱ्याएका छन् र यो दाबी सार्वजनिक भएसँगै त अहिले खैलाबैला नै मचिएको स्थिति पनि छ नेपालमा, विभिन्न किसिमको टीका टिप्पणी भइरहेको छ। तपाईँको टिप्पणी के छ? तपाईँलाई यस्तो लाग्छ?
अब यो नास्तिकता फैलाउन भन्ने कुरा त कुन चाहिँ आस्तिक कुन चाहिँ नास्तिक त्यो अलग कुराहरू हो।
हजुर
अब अमेरिकनहरू विशेष गरेर उनीहरू क्रिस्चियन धर्म मान्ने, नेपालमा धार्मिक दृष्टिकोणले भन्ने हो भने हिन्दू, बुद्ध, क्रिस्चियन, जैन, किराँत विभिन्न प्रकारका बहुधर्मावलम्बीहरूको नेपालमा त्यो स्थिति छ।
हजुर
बरु के देखिन्छ त भने विभिन्न किसिमले क्रिस्चियनाइजेसन गरेको चाहिँ नि अवस्था भने हाम्रो मुलुकभित्र छ।
हजुर
कमजोर आर्थिक स्थिति भएका दलित, जनजाति, महिला, उत्पीडित क्षेत्रमा गएर चाहिँ नि प्रभु यीशुले सबैको मुक्ति गरिदिन्छन् भन्दै आर्थिक प्रलोभनमा पार्ने र उनीहरूको धर्म परिवर्तन गर्ने गरेका कुराहरू त प्रशस्त मात्रामा देखिएका छन्। त्यस कारणले गर्दाखेरि अमेरिकीहरूको भनाइ अनुसार आस्तिकता र नास्तिकताको कुरा चाहिँ नि त्यो कुनै हाम्रो मुलुकमा त्यो परिभाषित हुँदैन।
अब अहिले यस सँगसँगै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूका लागि चाहिँ गरेको लगानी र धर्मविशेषमा गरेको लगानी मुख्य रूपमा चाहिँ निशानामा परिरहेको स्थिति छ। तर हाम्रो त संविधानले नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ मान्यता दिएको पनि छ। यो सन्दर्भलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, त्यो त उहाँ अमेरिकाको वैदेशिक नीतिमा केही मात्रामा त परिवर्तन हो, स्वाभाविक हो, किनभने सरकार र राजनीतिक दलकै सरकारको परिवर्तन भइसके पछाडि त्यसको परिवर्तन हुनु त अस्वाभाविक होइन।
हजुर
तर के भने ग्लोबल एसिस्टेन्स, भूमण्डलीय सहायता सन्दर्भमा केही परिवर्तन गरेका कुराहरू चाहिँ देखिन थालेका छन्।
हजुर
त्यस कारणले नेपालमा लगानी गरेको कुरोलाई एनजिओ आइएनजिओ मार्फत गरेको कुरोलाई जे उद्देश्य थियो त्यो उद्देश्य अनुरूप प्रतिफल प्राप्त नभएको भन्ने निष्कर्ष निकालेको हुनसक्छ।
हजुर
त्यस कारणले ती क्षेत्रहरूमा लगानीलाई कम गराउने अथवा लगानी रोक्ने त्यो कुराहरू गरेको देखिन्छ। तर ग्लोबल्ली अमेरिकी लगानीद्वारा भूमण्डलीय सैनिक वा अन्य गठबन्धन गर्ने कुरामा गरेको लगानीमा भने कटौती गरेको देखिएको छैन।
हजुर। तर अब संसारभरबाट पैसा कमाउने अनि त्यो पैसा चाहिँ नि गरिब राष्ट्रहरूमा खर्च नगर्ने खालको नीति अहिले अमेरिकाले लिएको जस्तो देखिन्छ। यसलाई कसरी बुझ्नु भएको छ समग्रमा?
अब ठ्याक्कै त्यही त हो भन्ने त मलाई लागेको छैन, किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्ने कुरा पनि संयुक्त राष्ट्र सङ्घको निर्देशन बमोजिम धनी राष्ट्रहरूले आफ्नो आम्दानीको आफ्नो बजेटको 0.3% गरिब राष्ट्रहरूमा पूर्वाधार विकासका निम्ति लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ नि त्यो एउटा थियो। अब त्यसमा पनि अमेरिका 0.7%, त्यसमा पनि अमेरिकाले कति लगानी गर्छ गर्दैन अब त्यसमा रिभ्यू गर्न खोजेको होला।
हजुर।
तर ग्लोबल्ली भूमण्डलीय राजनीतिमा आफ्नो समर्थक आफ्ना पक्षका अनुकूल बनाउनका निम्ति गरिएको अन्तर्राष्ट्रिय सैनिक गठबन्धनसम्मको त्यसको लगानी भने त्यसको घटेको पनि छैन, त्यसलाई रोक्का गरेको पनि देखिँदैन।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो अब युएसएडको अनुदान बन्द भए पनि एमसिसी भने चलिरहेको छ, एमसिसीलाई विशुद्ध अनुदान भनेर हाम्रा नेताहरूले पनि पास गरेका थिए, खासमा यो भएको चाहिँ के हो भन्नुहोस् त?
अब यसमा त मैले पहिलेदेखि नै सुरुदेखि नै सायद मेरो विचारबारेमा तपाईँ जानकार नै हुनुहुन्छ।
हजुर
एमसिसी विशुद्ध नेपालको आर्थिक सामाजिक विकासका निम्ति दिएको अनुदान होइन। भूमण्डलीय राजनीतिमा चीन विरुद्ध घेराबन्दी गर्ने दृष्टिकोणले दीर्घकालीन रूपमा रणनैतिक लक्ष्य पुरा गर्नका निम्ति इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टको रूपमा त्यसको अधीनस्थ गरेर एमसिसीमा चाहिँ लगानी गरिएको हो।
हजुर
त्यस कारणले त्यो भूमण्डलीय राजनीतिमा आफ्नो शक्ति सञ्चय गर्न र आफ्नो समर्थकहरू विस्तार गर्नका निम्ति विभिन्न किसिमका योजना अन्तर्गत एमसिसी लागू गरिएको छ। यसको दीर्घकालीन नकारात्मक नेपालमा दीर्घकालीन नकारात्मक असर पर्छ। नेपालको फरेन पोलिसी, नेपालको चाहिँ नि संविधान, नेपालको कानुन, नेपालको सामाजिक व्यवस्था, नेपालको राजकीय मामलामा माइक्रो तथा म्याक्रो म्यानेजमेन्ट दुवै म्यानेजमेन्टमा हस्तक्षेप, यी सबै कुराहरू यो भित्र लुकेका छन्।
हजुर हजुर।
र खास गरी हाम्रो नेपालको छिमेकी मुलुकहरूको विरुद्ध शक्तिलाई सञ्चित गर्ने र त्यसको विरुद्धमा प्रयोग गर्ने एउटा चाहिँ नि फलो बनाउने योजना अन्तर्गत आएको हो। मेरो कुरा एकदम स्पष्ट छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यो के हो त भन्ने सन्दर्भमा हामीले एमसिएन नेपाललाई पनि इमेलै गरेर चाहिँ नि हामीले यसको जवाफ लिने प्रयास गरेका थियौँ। त्यो इमेलको जवाफ अहिलेसम्म हामीलाई प्राप्त भएको छैन। खैर, अर्कोतर्फ अब अमेरिकाकै सांसदहरूले युएसएडको रकम दुरुपयोग हुने गरेको खुलासा गरिरहेका छन्। विभिन्न देशमा चाहिँ नि धर्मविरोधी गतिविधि गर्न लाखौँ रुपियाँ खर्च भएको उनीहरूले बताइरहेको स्थिति पनि छ र यस्तोमा नेपाल पनि अछुतो नरहेको उनीहरूकै मुखारबिन्दबाट सार्वजनिक भएको छ। युएसएडका थप विवादित मामिलाहरू सार्वजनिक हुने क्रममा छन्। ती विषयको हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ, किनभने हालसम्म सार्वजनिक भएका यी मामिलाहरू यदि सत्य हुन् भने यो नेपालको मौलिकता, धर्म, संस्कृतिका लागि चाहिँ नि गम्भीर विषय हो, संवेदनशील विषय हो। यस्ता मामिलामा हामी सजग हुनैपर्छ र जानकार हुनैपर्छ। त्यसकारण यो विषयलाई हामीले प्रस्तुत गरेका हौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। चितवनको सहारा चितवन बहुद्देशीय सहकारीको रकम ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले पूर्व गृहमन्त्री रवि लामिछाने सहित थप 15 व्यक्ति र 6 संस्था विरुद्ध पूरक अभियोग दर्ता गरेको छ। यो मुद्दामा रवि विरुद्ध सङ्गठित अपराध गरेको कसुरमा मुद्दा छैन, तर ठगीमा रविको संलग्नता रहेको दावी गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 249 मा उल्लेख भए बमोजिमको कसुर गरेको आरोप लगाइएको छ। यो दफामा के छ त अनि कसरी रवि विरुद्ध पनि मुद्दा दर्ता हुन पुग्यो त? यो रिपोर्ट हेर्नुहोस्।
सहारा चितवन बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट हिनामिना गरिएको 43,14,49,928 रुपैयाँ मध्ये गोर्खा मिडिया नेटवर्कमा गएको रकम थियो 10,80,18,151 रुपैयाँ। सहारा चितवनका संस्थापक अध्यक्ष जीवी राईले आफै अध्यक्ष भएको गोर्खा मिडियामा 10 करोड 80 लाख रुपैयाँ लैजान भूमिका खेलेका थिए। यसरी एकै व्यक्ति दुई संस्थाको अध्यक्ष भएर लगेको रकम खर्च गर्ने प्रक्रियामा रवि लामिछाने सहित गोर्खा मिडियाका सेयरधनी र सञ्चालकहरूको भूमिका देखिएको भन्दै अभियोजन पत्र दर्ता गरिएको छ। गोर्खा मिडियाका जीवी राई, छविलाल जोशी, रवि लामिछाने, कुमार रम्तेल र जीवी ग्रुप अफ कम्पनीलाई पनि आरोपी बनाइएको छ। सहाराबाट गएको 43 करोड मध्ये बाँकी 33 करोड जति जीवी राईकै अन्य कम्पनीहरूमा गएको थियो। अर्थात् सहाराबाट रकम लैजाने काममा जीवीले नै मुख्य भूमिका खेलेको यो तालिकाले पनि पुष्टि गर्छ, जहाँ उनले आफ्नो GV group of companies, Nature Herbs International, Springwood real estate, Nature नेस्टका नाममा करोडौं रुपैयाँ लगेका थिए। यी सबै कम्पनीमा पनि जीवी नै अध्यक्ष छन्। यो तालिकाले पनि सहारा सहकारी डुबाउन अध्यक्ष जीवी राई नै मुख्य खेलाडीका रूपमा देखिन्छन्। जीवीले रवि लामिछाने समेत सेयरधनी रहेको गोर्खा मिडियामा रकम लगेको यो शैली अन्य सहकारीबाट गोर्खा मिडियामा लगेको रकमको शैलीसँग मेल खान्छ। तर सहारा सहकारी हिनामिना प्रकरणमा रवि लामिछानेलाई ठगीमा मात्रै कसुरदार मानेर अभियोग लगाइएको छ। अन्य सहकारीको हकमा उनी विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाइएको थियो। सहकारीको रकम आफ्नो कम्पनीमा आएपछि त्यसको जवाफदेही कम्पनीका सञ्चालकहरू पनि हुनुपर्छ भन्ने मान्यताका आधारमा रविलाई यहाँ कसुरदार मानिएको छ र मुलुकी अपराध संहिता 2074 को दफा 49 को उपदफा 1 र 2 बमोजिम अपराध गरेको मानिएको छ। दफा 49 को उपदफा 1 र 2 हेर्नुहोस्। दफा 1 मा कसैले ठगी गर्न वा गराउन हुँदैन भनिएको छ। दफा 2 मा भनिएको छ, उपदफा 1 को प्रयोजनका लागि कसैले कसैलाई कुनै कुरामा विश्वास दिलाएकोमा सो बमोजिम नगरी वा फकाई, झुक्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति पुर्याएमा वा आफ्नो वा अरू कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी गरेको मानिनेछ। अब यो दफाको सिधा अर्थ लगाउने हो भने यहाँ रविको प्रसङ्ग ठ्याक्कै मेल खाने देखिँदैन, किनभने सहाराबाट रकम निकाल्ने कुरामा रविको प्रत्यक्ष संलग्नता छैन। सहकारीको रकम झुक्याएर ल्याएको रकम खर्च गर्ने कुरामा मात्रै रविको संलग्नता पुष्टि हुन्छ। दफा 1 र 2 व्याख्या अदालतले कसरी गर्छ र यसमा थप के कस्ता प्रमाणहरू जोड्दै जान्छन्, त्यसपछि अदालतले दिने निर्णयपछि मात्रै रविको हकमा के हुन्छ भन्ने विषय टुङ्गो लाग्नेछ।
रवि लामिछाने जोडिएको सहकारी प्रकरणको विषयमा दर्शकहरूलाई अपडेट गराउन हामीले यो फलोअप रिपोर्ट प्रस्तुत गरेका हौँ। खास गरी चितवनको सहारा सहकारी प्रकरणमा लामिछाने सहित थप 15 व्यक्ति र 6 संस्था विरुद्ध पूरक अभियोग दर्ता भइसकेको छ र लामिछाने बाहेक अन्य 3 जना जीवी राई, छविलाल जोशी र कुमार रम्तेल विरुद्ध भने सङ्गठित अपराधमा मुद्दा दर्ता भएको छ। यहाँ लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा नचल्ने भएको स्थिति पनि छ। थप अपडेट के हुन्छ, थप अपडेट हामी फलोअप रिपोर्ट मार्फत आगामी एपिसोडमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, ताप्लेजुङको पाथीभरा क्षेत्रमा निर्माण गर्न खोजिएको केबल कारका विषयमा विवाद उत्पन्न भएपछि सरकारले आन्दोलनरत पक्षसँग वार्ता गर्ने प्रयास सुरु गरेको छ। सरकारी तर्फबाट वार्ता गर्न सहसचिव प्रेम प्रसाद भट्टराईलाई टोलीको संयोजक बनाइएको छ भने आन्दोलनरत पक्षले अहिलेसम्म वार्ता टोली गठन गरेको छैन। प्राज्ञ अमर तुम्हाङको संयोजकत्वमा आन्दोलनरत पक्षले पनि एउटा टोली भने गठन गरेको छ, तर यो टोलीको नाम वार्ता सहजीकरण समूह राखेको छ। आन्दोलन गर्ने पक्षले बनाएको समूहमा 4 सदस्य छन्। पाथिभरामा केबल कार निर्माण गर्न नहुने अडान राख्दै पूर्वी नेपालका विभिन्न सङ्घ संस्थाले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छन्। मङ्गलबार ललितपुरमा सरकारी वार्ता टोली र आन्दोलनरत पक्षबीच पहिलो चरणको वार्ता भएको भनिए पनि मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बूले वार्ताका लागि सहजीकरण गर्न संवाद मात्रै भएको जनाएका छन्। यसबीच सोमबार राति पाँचथरको जोरपोखरी गोपेटार सडक खण्डमा आन्दोलनकारीले रुख ढालेर सडक अवरुद्ध गर्दा सुत्केरी बोकेर अस्पतालतर्फ जाँदै गरेको एक एम्बुलेन्स रातभर रोकिएको थियो। एम्बुलेन्समा रहेकी सुत्केरी पीडाले चिच्याएको भिडियो फुटेजले सामाजिक सञ्जालमा धेरैको ध्यान तानेको छ। विज्ञप्ति जारी गर्दै आन्दोलनमा घुसपैठ भएको भनेर आफ्नो बचाउ गरेका छन्। यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका संयोजक श्री प्रसाद लिम्बूलाई। श्री प्रसादजी, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद सर।
अब सबैभन्दा पहिले त सरकारी वार्ता टोलीसँग तपाईँहरूको वार्ता नै भयो भनेर पनि खबरहरू बाहिरिएका थिए। वार्ता भएको हो कि होइन, के हो, यसबारे जानकारी गराउनुहोस् त।
वार्ता भन्दा पनि वार्ताको वातावरण निर्माण गर्नको लागि हामीले हिजो मात्रै चाहिँ वार्ता सहजीकरण समूह भनेर प्राज्ञ अमर तुम्याङको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरेका थियौँ।
हजुर
हिजो पनि एकपटक छलफल भएको छ सरकारी वार्ता टोलीसँग, अनि हाम्रो सहजीकरण टिम आज पनि छलफलमा रहेको छ।
हजुर,
अब त्यसलाई वार्ता भन्दा पनि अबको वार्ताको वातावरण सिर्जना गर्ने र वार्ताको मिति तयार गर्ने र त्यतिन्जेलसम्म के के आधारभूत कुराहरूलाई चाहिँ पालना गरेर जाने गरी आन्दोलनरत पक्ष र सरकारबाट भनेर चाहिँ ती कुराहरूलाई चाहिँ निष्कर्ष अथवा चाहिँ निदो गर्नको लागि चाहिँ अहिले छलफल चलेको छ।
भनेपछि तपाईँहरूको वार्ताकै लागि पनि यो प्रक्रिया त निकै लामो छ।
त्यसलाई वार्ता भन्दा पनि छलफल
त्यसो भए यो आन्दोलन तपाईँहरूको नियमित हुने।
हो होइन। अब यो जटिल प्रक्रिया पनि छ।
हजुर,
हामीले अब यसलाई चाहिँ जटिल रूपमा पनि हेरेका छौँ। राज्यले यो प्रति चाहिँ एकदमै व्यवस्था गरेको हुनाले यो प्रक्रिया जटिल छ भन्ने कुरो प्रष्ट छ।
सुन्नुहोस् न, अब तपाईँहरूको न्यूनतम अडान चाहिँ के हुनेछ? यदि केबल कार निर्माण हुने नै भए पनि तपाईँहरूको न्यूनतम अडान चाहिँ के हुनेछ? कुन कन्डिसनमा तपाईँहरूले बन्न दिने अथवा बन्नै नदिने के हो?
न्यूनतम होइन, हाम्रो पहिलो शर्त र चाहिँ एक सूत्रीय हाम्रो मागै के हुन्छ भन्नुहुन्छ भने वार्तामा केबल कार खारेजीको कुरो हुन्छ होइन, त्यसको आवश्यक प्रक्रियाको कुरो हुन्छ।
हजुर, भनेको बन्नै नदिने,
बन्दैन, यसमा
नबन्ने नै अडानमा तपाईँहरूको शर्त नै त्यही, अडान नै त्यही।
बन्दैन, यो क्लियर छ। हाम्रो शर्त पूर्व शर्त हो, यो निर्धारित शर्त हो, एक सूत्रीय माग हो यो हाम्रो।
वार्ता चाहिँ किन गर्नु त्यसो भए, होइन? तपाईँहरूले बन्न नदिने भन्ने किसिमको अडान लिनुहुन्छ, तपाईँहरूको माग नै त्यही हो, एक सूत्रीय माग भनेर भन्नुहुन्छ, अडान पनि त्यही हो भने तपाईँहरूले वार्ता चाहिँ किन गर्नु पर्यो? यो बन्द गर्नुहोस्, हामीसँग वार्ता गर्नै पर्दैन भनेर तपाईँहरू भनिहाल्नुहोस् न त्यसो भए।
होइन, राज्य सरकारले नागरिकको आवाजलाई सम्बोधन गर्ने कि नगर्ने, जो चाहिँ नीतिगत हिसाबले संवैधानिक कुराहरू छ, अन्तर्राष्ट्रिय चाहिँ नीति नियमका कुराहरू छ, जसले चाहिँ स्थानीय नागरिकहरूलाई चाहिँ अधिकार प्रदत्त गरेको छ, लोकतन्त्रमा चाहिँ आफ्नो कुराहरूलाई सम्बोधन गर्नको निमित्त चाहिँ आवाजहरू उठाउन पाइन्छ, त्यसलाई चाहिँ सरकारबाट दमन गरिन्छ, प्रशासनबाट दमन गरिन्छ भने अब त्यसलाई चाहिँ हामीले आन्दोलनको मार्फत हामीले यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि, यसलाई चाहिँ आफ्नो कुराहरूलाई पुरा गर्नको लागि अगाडि बढ्दाखेरि वार्ता बोलाइन्छ भने वार्तामा आफ्नो कुराहरू प्रष्टसँग लानुपर्छ भन्ने कुरो हामी क्लियर छौँ।
हजुर,
वार्ताको हामी पक्षधर हौँ। तर अब होइन, वार्ता आउनु पर्दैन, तिमीहरूको कुरो यही हो भन्ने राज्यलाई लाग्छ भने त त्यो एउटा कुरा रहन सक्छ।
सरकारले त वार्ता गरौँ भनिरहेको छ त, समिति नै गठन गरेको छ वार्ता।
हो, त्यसो भएको हुनाले हामीले पनि सहजीकरण टिम बनाएको छौँ। वातावरण सिर्जना हुने गरी त्यो सहजीकरण टिमबाट चाहिँ कुरा गएको छ।
यी मागहरू पुरा भयो भने, यो कन्डिसनमा चाहिँ नि तपाईँहरू सहमत हुनुभयो भने, सरकार सहमत भयो भने यो केबल कार निर्माण गर्न हामी दिन्छौँ भन्ने केही छ कि अथवा दिँदै दिँदैनौँ भन्ने हो, के हो त?
त्यस्तो छैन।
स्पष्ट भन्नुहोस् है।
मैले अघि पनि भने केबल कार बनाउने पक्षमा हामी छैनौँ, कुनै हालतमा बन्दैन, बनिनु हुँदैन।
हजुर,
यसमा हामी 1 2 3 हुनै सक्दैन, त्यसमा क्लियर छौँ। त्यसपछिको अरू विषयवस्तुहरूमा हामी छलफल गर्छौँ।
ठिक छ। त्यसो भए अब एउटा गम्भीर विषयमा तपाईँलाई म प्रश्न गरिहाल्छु। हिजो रातिको घटना हो यो, पाँचथरमा चाहिँ नि सडकमा रुख ढालेर सुत्केरी महिलामाथि त्यो किसिमको अत्याचार हुने काम तपाईँहरूले किन गर्नुभयो?
हाम्रो तर्फबाट कहिले पनि त्यस्तो निर्देशन पनि भएको छैन, त्यो काम हुँदैन पनि। हामीले पवित्र धार्मिक स्थल मुकुमलुङमा को चाहिँ संरक्षणको लागि गरेको यो आन्दोलन हो। यसमा हामीले देवी देवतालाई साक्षी राखेर, मागलाई साक्षी राखेर चाहिँ हामी आन्दोलन गरेका हौँ। हामीले नागरिकको अधिकारलाई कुण्ठित हुने गरी जो चाहिँ समस्यामा परेकोहरूलाई झन् चाहिँ शास्ति दिने खालको काममा हामी कहिले पनि लागेको छैनौँ। अहिलेको बन्द त्यत्रो 8 दिन त्यत्रो
भइसक्यो, हेर्नुहोस् घटना भइसक्यो। रातभर एम्बुलेन्स रोकियो, सुत्केरी महिला चिच्याइरहन्। ती सुत्केरी महिला चिच्याएको सुन्नुभयो तपाईँहरूले? भिडियो हेर्नु भएको छ?
होइन, मैले हेरेँ, हामी सबैले हेऱ्यौँ। हाम्रो त्यहाँ पाँच थरको संयोजक कमल हाङसोम्बाले त्यहाँनिर आफ्नो कुराहरू सार्वजनिक पनि गर्नुभएको छ। उहाँहरू मार्फत त्यो गरिएको पनि छैन।
सुन्नुहोस् न, आन्दोलन गर्ने तपाईँहरू, श्री प्रसादजी सुन्नुहोस्, एकपटक सुन्नुहोस् है,
र आन्दोलनलाई कमजोर बनाउनको निमित्त सुन्नुभयो, आन्दोलनलाई बदनाम गर्नको निमित्त आन्दोलनमा घुसपैठ गरेर आन्दोलनमाथि हिलो च्याप्ने कामहरू जुन हरकत गरियो त्यो निन्दनीय छ। जुन मानव अधिकारमाथि जुन संवेदनशील कुराहरूमा चाहिँ यसो गरियो, यो नगर्नु पर्थ्यो। यो आन्दोलनकारीको तर्फबाट कहिले पनि भएको छैन, काहीँ पनि गरिएको छैन। हामीले खालि आन्दोलनको मार्फत अवज्ञातहरूलाई बोलाउने काम गरेका छौँ, सम्झाउने काम गरेका छौँ।
सुन्नुहोस् न, सुन्नुहोस्, एकपटक सुन्नुहोस् है। आन्दोलन गर्ने तपाईँहरू सर सुन्नुहोस् एकपटक,
यसरी चाहिँ एम्बुलेन्सलाई रोक्ने, एम्बुलेन्सलाई बाटोमा चाहिँ रुख ढालिदिने त्यो काम गरेका छैन हाम्रोबाट।
आन्दोलन गर्ने तपाईँहरू, प्रदर्शन गर्ने तपाईँहरू, अनि कुनै गलत क्रियाकलाप हुँदा चाहिँ नि घुसपैठ भएको भनेर चाहिँ उम्किन पाइन्छ सर अहिले?
यसो हो, त्यसको के छ आधार हामीले गरेको भन्ने
सुन्नुहोस् न, तपाईँहरूले आन्दोलन गरेको कुरा हो, यो काम कसले गर्छ सर?
यो राज्यले गरेको हुनुपर्छ।
सुन्नुहोस् न,
राज्यले हामीलाई बदनाम गर्न त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ।
राज्यले यसो गर्छ सर? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो यो भएन। सुन्नुहोस्,
अब यसो भन्दै गर्दाखेरि चाहिँ राज्य विकासवादी हो भने एम्बुलेन्समा एउटा सुत्केरीलाई त्यत्रो कुदाइरहने किन वातावरण गर्नु? ताप्लेजुङमै अथवा कुनै ठाउँमा हस्पिटल बनाउनु भयो नि त।
यो गलत कुरा नगर्नुहोस्। तपाईँहरूले राज्यले यो गर्यो भनेर गलत कुरा नगर्नुहोस्, उम्किन नखोज्नुहोस्। किनभने सुन्नुहोस्, यो गम्भीर अपराध भएको छ, मानवता मासेर चाहिँ तपाईँले आन्दोलन गरिरहनु भएको छ, यसको खिलाफमा हामी पनि छौँ। किनभने तपाईँहरूको पक्षमा सुन्नुहोस्, एकपटक सुन्नुहोस्, तपाईँहरूले
हामी पनि मानवीय अधिकार उल्लङ्घनप्रति घोर भर्सना गर्दै चाहिँ आन्दोलनमा उत्रेका हौँ। हाम्रो छातीमाथि गोली हानिएको छ। हामी राम्ररी बुझ्छौँ मानव अधिकारको कुरो।
त्यो कुरामा हामीले स्पेस दिएका छौँ, यो गर्नु हुँदैन भनेर भनेका छौँ।
हामीले एम्बुलेन्सलाई, अत्यावश्यक सामग्रीहरूलाई, दुधका गाडीहरूलाई, सागसब्जीका गाडीहरूलाई कहिले पनि रोक्ने थिच्ने काम गरेका छैन।
सुन्नुहोस् न, तपाईँ
हेर्नुहोस् होइन, हामीले 8-8 दिन बन्द गर्दाखेरि यदि चाहने नै हो भने किन रुख ढाल्ने? हामी बाटो नै सडकै भत्काइदिन्छौँ नि त, त्यो सक्दैनौँ र हामी?
एकैछिन सुन्नुहोस् है, गोली चल्यो, त्यसको विरुद्धमा हामी बोलेका छौँ, चल्नु हुँदैन थियो, जनतामाथि गोली हान्नु हुँदैन थियो, राज्यले दमन गर्यो भनेर हामीले बोलेका छौँ। तपाईँहरूलाई यस कार्यक्रम मार्फत पटक पटक आफ्नो आवाज राख्न, आफ्नो माग राख्न हामीले स्पेस दिएका छौँ। तर अहिले जुन ढङ्गको गतिविधि भयो आन्दोलनका नाममा, यो गलत छ, तपाईँहरूले क्षमा माग्नुपर्छ सर, यो अपराध भएको छ।
होइन, त्यो हुन सक्दैन। मैले सरलाई आधार पेश गरेँ। यदि हामीले रुख ढाल्ने सट्टामा बाटो नै भत्काउन सक्छौँ नि त, सक्दैनौँ र? तर त्यो होइन, बाटो भत्काउने कामले हाम्रो मागहरू सम्बोधन हुन सक्दैन। रुख ढालेर हाम्रो मागहरू सम्बोधन हुन सक्दैन।
कसले गर्छ सर? पुलिसले रुख काट्छ राज्यको तर्फबाट भनेर तपाईँहरू उम्किन यस्तो हल्का जवाब दिन पाइन्छ?
त्यसो भएको हुनाले जुन
यो गलत भएको छ सर। यो प्रश्नको जवाब त हामी गम्भीरतापूर्वक लिन्छौँ नै लिन्छौँ।
आन्दोलनमाथि बदनियतपूर्ण तरिकाले यो कामहरू गरियो, यसप्रति हाम्रो पनि गम्भीर ध्यानाकर्षण भएको छ। यो नगर्ने काम गरिया छ। यो आन्दोलनकारीहरूलाई चाहिँ जुन आक्षेप लाउने हिसाब किताबले गरिएको छ, यसप्रति छानबिन हुनुपर्छ, होइन भने यो कुरो सरकारले जिम्मा लिनुपर्छ।
सुन्नुहोस्, यो घटना पछाडि यो भिडियो सार्वजनिक भएपछि तपाईँहरूमाथि त्यसअघि जुन प्रकारको एउटा आम जनस्तरमा सिम्प्याथी थियो, त्यस पछाडि त यो भिडियो सार्वजनिक भएपछि त तपाईँहरूमाथि गालीको वर्षा भइरहेको छ, थाहा पाउनु भएको छ सर?
होइन, यस्तो छ, अब गालीको वर्षा त कुन आधारमा गरे, कसरी गरे, त्यसको चाहिँ पृष्ठभूमि के हो, कस्तो तरिकाले आन्दोलनकारीहरू थिए भन्ने कुरो त क्लियर छ नि। आन्दोलनकारीहरू कहाँ जङ्गल जङ्गल छिरिया छ र सडक सडकमा पक्रिया छ, रहेको छ।
के चाहिँ क्लियर भयो ल भन्नुहोस्, कसले गर्यो भन्नुहोस् न। तपाईँहरूले पहिचान गर्नुभएको छ कि त्यस्ता व्यक्तिहरू तपाईँहरूले अगाडि ल्याउनु भएको छ कि जनताका सामु अगाडि ल्याउनु भएको छ कि कसले घुसपैठ गर्यो त्यो भनेर मात्रै उम्किन पाइन्छ?
अब यस्तो छ, अब कसले घुसपेट गर्यो के गर्यो भन्ने कुरो त हामीले कार्तिक 23 गते जहाँ चाहिँ यहाँनिर चाहिँ आन्दोलन चल्दै गर्दाखेरि मान्छे काटियो, दिन र आधै चाहिँ प्रहरी प्रशासनको बिचमा काटियो, त्यसलाई त छानबिन गरेर ल्याउन सकेका छैन भने हामीले कसले घुसपेट गर्यो भनेर ल्याउने त त्यो स्थिति भएन। तर हामीलाई बदनाम गर्नको लागि त्यो काम गरियो। यो त फेरि पनि मैले भनिरहेको छु, यो गलत कुरो हो।
तपाईँहरूले क्षमा माग्नुपर्छ, यो घटनाप्रति तपाईँहरूले सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ, क्षमा माग्नुहोस् सर।
यसो हो, अब त्यो त जसले काम बिगारेको छ उसले क्षमा माग्ने हो। हाम्रो तर्फबाट हामी सङ्गठित हिसाबले लागेको हुनाले यो सङ्गठनको तर्फबाट, यो आन्दोलनको चाहिँ जुन बन्द परिचालनको तर्फबाट यो भएको छैन, यो भएको हुने पनि छैन। अब हामीले भगवानको काम गरेको हुनाले हामीले यस्तो अपराधिक कामहरू गर्दैनौँ र भएको पनि छैन।
यो हदको अपराध फेरि पनि नदोहोरियोस्। हामी समय र संवादका लागि धन्यवाद दिन चाहन्छु। म फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरूसँग
होइन, मैले पटक पटक भने अब यस्तो अपराधिक नै गर्ने हो भने बाटो नै भत्काइहाल्छौँ नि त सर, के भएको छ र? तर त्यो हामी गर्दैनौँ।
सुन्नुहोस् न, बाटो भत्काउने कुरा छोडिदिनुहोस्। यहाँ एम्बुलेन्स रोकिएको छ, सुत्केरी महिला रोकिएको छ, मानवता विरोधी क्रियाकलाप भएको छ। यसका विरुद्धमा त आवाज उठाउनु पर्यो नि सर, किनभने हिजो तपाईँहरूका मागका सम्बन्धमा हामीले यसै कार्यक्रम मार्फत कति धेरै स्पेस दिएका छौँ, तपाईँहरूलाई पनि थाहा छ।
होइन, यस्तो छ, हाम्रो पानथरको संयोजकले त्यसको चाहिँ घोर भर्सना सहितको कुरो उल्लेख गरिसक्नु भएको छ।
तपाईँसँग पनि कुराकानी दोस्रो पटक हो।
यसमा जो चाहिँ अपराधी गरिएको छ, जसले पटाइ गरेको छ, बदमास गरिएको छ, त्यो हामीलाई फसाउनको लागि गरिएको छ। त्यसो भएको हुनाले यस्तो
हस्, यस खालका क्रियाकलापहरू फेरि पनि नदोहोरियोस्। राज्यलाई दोष लाएर अरूलाई घुसपैठ गर्यो भनेर उम्किने सक्ने स्थिति रहँदैन। फेरि पनि यस खालको घटना नदोहोरियोस्। समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकहरू, हामीले पाथिभराको सन्दर्भमा यसअघि पनि जस्ताको त्यस्तै खास गरी आन्दोलनरत पक्षका मागहरूलाई यथेष्ट रूपमा स्थान दिएका छौँ। सरकारको तर्फबाट पनि हामीले सरकारवाला निकायहरूलाई, व्यक्तिहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई जवाबदेही बनाउनको लागि प्रश्न सोधेका छौँ। तर हिजोको घटना जुन भयो यो एकदमै गलत भयो, अपराध भयो। सुत्केरी महिला रातभर चिच्याइरहन्, यो मानवता विरोधी क्रियाकलाप भयो। त्यसकारण यो विषयमा प्रश्न गर्नु जरुरी थियो, हामीले गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। आफू विशेषज्ञ डाक्टर हुँ भन्दै सामाजिक सञ्जालबाट युवतीहरूसँग नजिक हुने, विवाहको प्रलोभन दिने, विभिन्न विकसित मुलुकमा रोजगारीको बन्दोबस्त गरिदिन्छु भन्दै ठगी धन्दा चलाउने व्यक्ति थिए ओखलढुङ्गाका सुभाष कार्की। नेपालमा हुँदै उनले यस्तै ठगी धन्दा गरेपछि उनी विरुद्ध जाहेरी पर्यो, भागेर भारत पुगे। भारतबाटै पनि उनी त्यही धन्दा चलाउन थाले। सुभाषको यो धन्दाबारे हामीले केही महिना अघि नै रिपोर्टिङ गरेका थियौँ। डाक्टर हुँ भनेर ठगी धन्दा मचाउने सुभाषबारे तथ्य छताछुल्ल हुँदा पनि उनले धन्दा रोकेनन्। अहिलेको खबर छ उनी भारतमै भारतीय प्रहरीको फन्दामा परेका छन्। उनलाई कुनै पनि हालतमा नेपाल ल्याएर अनुसन्धान गर्न आवश्यक छ। के उनलाई नेपाल ल्याउन सम्भव छ त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
आफूलाई डाक्टर भएको झुटो दावी गर्दै वैदेशिक रोजगारीका नाममा ठगी गर्ने ओखलढुङ्गाका सुभाष कार्की अन्तत पक्राउ परेका छन्। रोजगारीका लागि रोमानिया, पोर्चुगल लगायत मुलुक पठाइदिन्छु भन्दै ठगी गरेको मामिलामा सिधाकुरा जनता संघले श्रृङ्खलाबद्ध रूपमा रिपोर्ट प्रसारण गरेको थियो। धेरै युवाहरूको बिल्ली बाट बनाएर भारतको गाजियाबादमा लुकेर बसेका उनलाई गत बिहिबार भारतीय प्रहरीले पक्राउ गरेको हो। सुभाष अहिले भारतीय प्रहरीको नियन्त्रणमा छन्। उनीबाट ठगीमा परेका कतिपय पीडितहरू भारतमै पनि बिचल्लीमा परेका छन्। जहाँ पुग्यो त्यही आफ्नो परिचय बदल्ने नटवरलाल मुटु सर्जन हुँ भन्दै ठगी धन्दा चलाउँदै सुभाष ठगीका लागि जहाँ पुग्थे त्यही उनले आफ्नो नाम र ठेगाना बदल्थे। कैलालीमा छँदा यिनले आफ्नो नाम पारस कुमार बताउँथे। स्थायी घर पनि कैलालीको धनगढी उपमहानगरपालिका नै हो भन्थे। तर यिनको वास्तविक ठेगाना भने ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 6 हो। यो नागरिकता हेर्नुहोस्। यिनले कैलाली गोदावरी नगरपालिका 2 अत्तरियाका भानुभक्त पाण्डे, योगेश चौधरी लगायत 10 युवालाई रोमानिया पठाइदिने भन्दै प्रति व्यक्ति 4 देखि 5 लाखसम्म ठगी गरेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ।
पारस कुमार स्वामी भन्ने मान्छेसँग पहिला कन्ट्याक्ट भएको हो। त्यो मान्छेले चाहिँ पहिला 2 लाख रुपियाँ हाल्न लगायो स्विस चापागाईको नाममा, पछि रामहरि कार्कीको नाममा 1.5 लाख हाल्न लगायो। अनि 18 तारिक मैले लास्ट पैसा हालेको, 23 तारिक फ्लाइट भनेर अहिलेसम्म फ्लाइट नगरेर।
मलाई त पहिला भिडियो कल गरेर पासपोर्ट पुरा पठायो, अनि त्यसपछि कुरा गरायो, यस्तो यस्तो पैसा ऊ पासपोर्ट मगाउला छु, योगेशको पासपोर्ट दिइदियो भनेर, ल म पठाइदिनु लाग्छु पासपोर्ट, मेरै अगाडि कुरा गरायो। अनि त्यसपछि ल ठिक छ, अब आइहाल्छ पासपोर्ट, काम हुन्छ भन्ने भइहाल्यो। अफर अब ऊ पनि के भन्छन् भिसा पनि झर्छ होला, अब के हो त्यस्तै सोच्यो।
हामीले सुभाषको ठगी धन्दा उजागर गरेपछि उनीबाट ठगीमा परेका थप पीडितहरू हाम्रो कार्यालयमा आएका थिए।
इन्डिया लगेर मलाई 2 महिना राख्यो, हेर्नुहोस् होटेलमा राख्यो। कहिले अब होटेलमा अब साहुले पनि अब कराउँछ नि त उहाँको, अब कहिले खान नपाउने, अब उसले होटेलमा अब तलबाट हामी सुतिरहेको छौँ, आएर पैसाले पैसाले भन्ने, ऊ चाहिँ अब कहाँ जाने, कहिले के छ, कहिले नेपालमा छ, यसरी मिलाउँदैछु भन्ने कुराहरू गरे। त्यसरी उहाँले हामीलाई चाहिँ ठग्दै आयो।
कार्यक्रममा प्रसारण भएको रिपोर्टप्रति आपत्ति जनाउन हाम्रो 24 डेस्कमा फोन समेत गरेका थिए। फोनमा आफू मुटुको शल्यक्रिया गर्ने डाक्टर भएको दावी गर्दै ठग भनेर रिपोर्ट प्रसारण भएको भन्दै गुनासो पनि गरेका थिए। तर आफूलाई एमडी गरेको डाक्टर बताउने सुभाषको असली परिचय ठग नै हो भन्ने पुष्टि हाम्रो खोजका क्रममा भइसकेको थियो। यिनी काठमाडौँको न्यू रोडमा कार्यालय नै खोलेर ठगी धन्दा चलाउँथे। उनीबाट पीडित भएकाहरूले उजुर बाजुर गरेपछि उनी फरार भएका थिए। यिनले धेरैलाई विदेश पठाउने भन्दै भारतमा पुर्याएर महिनौसम्म बिचल्लीमा पारेका थिए। प्रति व्यक्ति 5 लाखसम्म असुली, आफू कानुनी फन्दाबाट जोगिन अरूको ब्याङ्क खाता प्रयोग। सुभाषले रोमानिया र पोर्चुगल पठाउने भन्दै प्रति व्यक्ति 4 देखि 5 लाखसम्म असुली गरेको पीडितहरू बताउँछन्। तर पीडितहरूले सुभाषको नामको ब्याङ्क खातामा रकम जम्मा गरेको एउटा पनि प्रमाण भेटिँदैन। कानुनी फन्दाबाट जोगिन यिनले अरू नै व्यक्तिहरूको ब्याङ्क खाता प्रयोग गरेका छन्। कतिपय पीडितहरूकै खाता पनि दुरुपयोग गरेको पाइएको छ। खाता प्रयोग भएकै कारण पीडित स्वयं पनि कानुनी उल्झनमा पर्ने अवस्था सृजना भएको छ। सुभाषले आफू जोगिन गरेको चतुर्याईको यो नमुना हेर्नुहोस्। प्रमाण नभएकै कारण सुभाषलाई नेपाल प्रहरीको जिम्मा लगाउन कठिन। प्रहरीको जवाफ, पक्राउ पुर्जी नै छैन। सुभाष 4 दिनदेखि भारतीय प्रहरीको नियन्त्रणमा छन्। उनलाई नेपाल ल्याउन भने कानुनी रूपमा झन्झट भइरहेको छ। कारण उनी विरुद्ध नेपालमा पक्राउ पुर्जी छैन। पीडितहरू प्रहरी कहाँ पुग्दा पक्राउ पुर्जी जारी नभई सुभाषलाई नेपाल झिकाउन कठिन हुने प्रहरीले जवाफ दिने गरेको छ। यता वैदेशिक रोजगार विभागले पनि ठगी गर्ने क्रममा सुभाषको ब्याङ्क खाता प्रयोग भएको नदेखिएका कारण उनी विरुद्ध कारवाहीको प्रक्रिया अघि बढाउन कठिन हुने जवाफ दिइरहेको छ। यद्यपि पीडितहरूको निवेदन भने विभागले दर्ता गरेको छ। सुभाषलाई नेपाल झिकाएर कारवाही गर्नुपर्ने र आफूहरूको रकम फिर्ता हुनुपर्ने पीडितहरूको माग छ।
पीडा त्यत्तिकै छ होइन। कति मेरो साथीहरू त त्यही प्रहरी चौकीको अगाडि त्यो धर्मशालामा एउटा निस्तो रोटी खाएर बाँचिरहेको छ। र पनि हामीले कति ठाउँमा पुग्यौँ, कतिजनालाई हामीले भन्दा पनि हाम्रो भनाइ कहीँ पनि सुनवाई भएन। अब उसलाई नेपाल ल्याएर त्यो अपराधीलाई, त्यो ठगलाई कानुन बमोजिम कारवाही कसरी गर्नलाई सकिन्छ त्यसको लागि सहज वातावरण नेपाल प्रहरी, नेपाल सरकारबाट अपेक्षा गर्दछु।
भारतमा पनि वास्तविक नाम लुकाएर सुभाष कसरी बने पारस कुमार? भारत सरकारले जारी गर्ने यो आधार कार्ड हेर्नुहोस्। भारतको हरियाणा प्रदेशले जारी गरेको यो आधार कार्डमा सुभाषको नाम पारस कुमार छ। भारत सरकारका निकायहरूलाई समेत भुलभुलैयामा पारेर नेपालका यी ठग गाजियाबाद पुगेर पारस कुमार बनेका छन्। सुभाष कार्कीसँगै यो ठगी धन्दामा गोरखा पारुङटा नगरपालिका 5 का सुशील चापागाई पनि जोडिएको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। सुभाष कार्की र सुशील चापागाई दुवै ठगी धन्दामा संलग्न रहेको प्राप्त कागजातहरूबाट पुष्टि हुन्छ।
दर्शकहरू, भारतीय प्रहरीको फन्दामा परेका यी ठगलाई नेपाल ल्याउन अहिले कठिन भइरहेको छ र यद्यपि यिनलाई नेपाल ल्याउन र पीडितहरूको पैसा फिर्ता हुने वातावरण बनाउने प्रयासमा हामी लागि परेका छौँ। खास गरी वैदेशिक रोजगार विभाग र प्रहरीसँग हामी समन्वय गरिरहेका छौँ। कार्यक्रम मार्फत पीडितहरूको गुनासो पीडा देखाउने मात्र होइन, उनीहरूलाई ठगी गर्ने ठगहरूलाई कानुनी कटघरामा उभ्याउने र पीडितहरूले न्याय पाउने वातावरण सृजना गर्ने भूमिका हामी खेल्ने प्रयास गरिरहेका छौँ। आफूलाई विशेषज्ञ डाक्टर हुँ भन्ने यी व्यक्ति ठग हुन् भन्ने कुरा त हामीले यसअघि नै प्रमाणित गरिसकेका थियौँ। ठगहरूले गर्ने भनेको यस्तै हो दर्शकबिन, कानुनी रूपमा आफू फन्दामा पर्छु भनेर यिनीहरूले आफू विरुद्ध कुनै पनि प्रमाण नराखिकन ठगी गर्छन्। यस्ता ठगहरूबाट तपाईँ पनि सचेत रहनुहोला। यस विषयलाई फलोअप गर्नेछौँ। कार्यक्रमको अन्तिममा छौँ हामी। कोही दर्शक भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई?
सर नमस्कार सर।
हजुर, कहाँबाट जोडिनु भयो?
हजुर, हामी DIP 2 भन्ने रोडबाट हामी लेबर क्याम्पबाट हामी जोडेका छौँ सर, अहिले दुबईबाट।
दुबईबाट। के समस्या पर्नुभयो? कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 7 जना छौँ सर।
हजुर,
हामीलाई चाहिँ कम्पनी भनेर चाहिँ यहाँ सप्लाई कम्पनीमा बेचेको र भने जस्तो काम नपाएको, अनि यहाँ कम्पनी पनि हामीलाई अब टर्चर गरेर के अरे यसो दुःख दिएको, हामी धेरै बिचल्लीमा छौँ सर। हाम्रो चाहिँ एक साल
तपाईँको भिडियो पनि अलिकति स्पष्ट आइरहेको छैन। मलाई यो जानकारी गराउनुहोस् न छोटोमा कि तपाईँहरू कुन म्यान पावर कम्पनी मार्फत जानुभयो, के कामका लागि जानुभयो, अहिले तपाईँहरूलाई त्यो बिचल्लीमा पर्नुपर्ने अवस्था कसले चाहिँ नै पुर्यायो, कसरी यो अवस्था सिर्जना भयो, यसबारे समग्रमा बताउनुहोस् त।
चाहिँ सर साधना मेन पावर इन्टरनेसनल प्रणाली त्यो वसुन्धरा चोकनिर छ त्यो मेन पावर।
हजुर,
पठाउने नाम चाहिँ योगेश तामाङ हो।
के कामका लागि जानुभएको थियो? अहिले त्यहाँ के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ सर अब वेयर हाउसमा लोडिङ अनलोडिङ भनेर पठाउनु भयो उहाँले, कम्पनीमा लोडिङ अनलोडिङ भनेर पठाउनु भएको, तर यहाँ आएर चाहिँ सप्लाईमा कम्पनी चाहिँ सप्लाई पऱ्यो, काम पनि तपाईँको डम्पिङ एरियामा हालिदियो।
हजुर हजुर,
अनि आठ दिन काम गरेको सर, हामीले 8 दिनमा 8वटा कम्पनी चेन्ज गऱ्यौँ। कम्पनीले नि आज यहाँ काम गराउने, भोलि यहाँबाट अर्को ठाउँ लाने, पर्सि अर्को ठाउँ लाने, यस्तो यस्तो गरेर हामी लास्टै डिमान्ड उसमा छौँ सर, तनावमा बनाएको छ।
अहिले तपाईँहरूले काम गरिरहनु भएको छ कि अथवा त्यतिकै कोठामै बसिरहनु भएको छ?
अनि
के हो अवस्था, के हो?
लोडिङ अनलोडिङमा आएको हामी डम्पिङ एरियामा काम गर्दैन भन्दा नि कम्पनीले काम गर्छ भने गर, न त तिमीहरू नेपाल पठाइदिन्छु भनेर मात्र यातना दिएर हाम्रो ड्रेस युनिफर्म सबै त्यतिखेरै आएर लगेर हामीलाई यो रुममा बन्धक बनाएर राखेको छ सर। हामीलाई खान बस्न लास्टै समस्या बनाइरहेको छ यहाँ। त्यो रासनको खाता नि बनाइदिएको थियो, आएर तिनीहरूले तनाव गरेर हाम्रो खाताको पैसा दिनु, तपाईँहरू काम नगर्ने यताउता भनेर तिनीहरू पसलवाला मान्छे आएर हामीलाई तनाव दिएर हामीलाई दिनको अब 2-3 दिनमा एक छाक खाएर हामीले यहाँ टारिरहेको छौँ सर।
हजुर,
हामी लास्टै तनावमा छौँ सर।
ए भनेको तपाईँहरूलाई काम पनि दिएको छैन, अहिले कोठाबाट बाहिर निस्कन पनि दिएको छैन।
हामीलाई चाहिँ कम्पनीमा भनेर चाहिँ भनेको थियो सर, कम्पनीमा काम वेयर हाउसको काम भनेर भनेको थियो। यहाँ आएर चाहिँ कम्पनीमा काम नभएको, हामीले चाहिँ कम्पनी देखेकै छैनौँ, यहाँ ब्लु रिबनको कम्पनी नदेखेको। अब त्यहाँको चेयरम्यानले चाहिँ के अरे तपाईँहरूलाई चाहिँ कम्पनी हो, त्यसको ब्रान्च छ, त्यो ब्रान्चमा यस्तो यस्तो काम गर्नु जानुपर्छ भनेर चाहिँ हामीलाई खासमा पठाएको जबरजस्ती। त्यही पनि त्यहाँ हामीले हामी चाहिँ लास्टको दिनमा चाहिँ के अरे हामी चाहिँ जाँदैनौँ सर, यो सप्लाई कम्पनी पऱ्यो जस्तो छ, तपाईँले होइन हामीलाई बेच्नु खोज्नु भयो के हो, दिल्लीबाट फ्लाइट गर्दै हुनुहुन्छ, हामी चाहिँ जाँदैनौँ, हाम्रो चाहिँ पैसा रिटर्न गर्नु भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई चाहिँ पैसा एग्री मिल्ने छैन, तपाईँ जाने गए जानुहोस्, नगए नजानुहोस्, पैसा चाहिँ मिल्दैन यताउता भनेर धम्की दिएर हामीलाई जबरजस्ती पठाएको हो उहाँले चाहिँ।
हजुर, ल हस्, ठिक छ। अब हामी तपाईँहरूको यो विषयमा फलोअप गर्छौँ, सम्बन्धित मेन पावर कम्पनीसम्म पुगेर हामी यस विषयको रिपोर्टिङ गर्छौँ।
त्यो सोम तामाङ भन्ने सर।
तपाईँहरू कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, सबै विवरण हामीलाई पठाउनु होला। तपाईँहरूसँग गरिएको सम्झौता के थियो त्यो पत्र पनि हामीलाई पठाउनु होला। कति पैसा तिर्नु भएको छ, कसलाई दिनुभएको छ, कसको खातामा राख्नु भएको छ, त्यसको प्रमाणहरू पनि हामीलाई पठाउनु होला र यो विषयलाई फलोअप गर्छौँ। केही समय धैर्य गर्नुहोस् है, यस विषयलाई हामी फलोअप गर्छौँ र तपाईँहरूलाई मद्दत गर्छौँ है त।
हस् हस् हुन्छ सर, हस्।
हस्, अहिलेको लागि छुट्टिन्छौँ। दर्शकहरू, यो विषयलाई हामी सम्बन्धित मेन पावर कम्पनीको कार्यालयमै गएर हाम्रो टिमले फलोअप गर्नेछ, थप विवरणहरू माग गरेका छौँ। र तपाईँ पनि कुनै किसिमको समस्यामा पर्नु भएको छ, विदेशमा हुनुहुन्छ अथवा देशभित्रै पनि कुनै किसिमको समस्या बेहोरिरहनु भएको छ व्यक्तिगत रूपमा अथवा समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिहरू उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24मा तपाईँले सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेटेर हामीलाई समस्या सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने, सरोकारवाला निकायसम्म त्यो समस्यालाई पुर्याउने, जवाबदेहिता खोज्ने हामी काम गर्दै आएका छौँ र त्यसलाई निरन्तरता दिनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम निर्धारित समय सकियो। कार्यक्रमबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।